चाहिँ यस्तो बबाल बनाएको छु। मेरो गरेपछि चाहिँ पुग्छ मलाई चाहिँ यति प्रायः है। सेल राखिसकेको छु मैले। अब
यस्तो राम्रो काँडै काँडा भएको सेलरोटी लिएर आयो।
म चाहिँ प्रायः जस्तो दिनैभरि यस्तो धेरै छ होइन यहाँ घरमा चाहिँ। हेलो, गुड मर्निङ लापाहरू जोरले, welcome welcome back to my YouTube channel। तपाईँहरूलाई प्रतिमा च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले नयाँ दिन नयाँ भिडियोबाट सुरुवात गरेँ है साथीहरू। अनि म चाहिँ भर्खर उठ्दैछु है। अनि अहिले चाहिँ घडी हेर्दा त 9 बजिसकेछ है। अनि म चाहिँ आज राति लेट नाइट सुतेको थिएँ नि त, अलिकति ढिलो सुतेको थिएँ, त्यही भएर बिहान उठ्नलाई चाहिँ अलिकति ढिलो भएछ। अनि म चाहिँ भर्खरै उठेँ साथीहरू। अनि उठेर यसो झ्यालतिर हेरेको त पुरै घाम लागिरहेछ है। अनि त्यही भएर अनि मलाई चाहिँ कस्तो राम्रो लाग्यो क्या आजको दिन, त्यही भएर मैले चाहिँ अनि भिडियो बनाउन मन लागिहाल्यो क्या साथीहरू। बाहिरको नजारा पनि हेर्दै हाल्नु न त है साथीहरू। ल हेर्नु त, कस्तो सर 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 हावा चलिरहेछ। आहा, कस्तो बिहान बिहानको ताजा फ्रेस हावा के साथीहरू। ए यस्तो राम्रो छ यहाँ चाहिँ। अनि बाहिर चाहिँ फेरि म चाहिँ झ्याल खोल्ने बित्तिकै यस्तो राम्रो है नजारा देख्न पाउँछु नि त, हरियो परियोहरू सबै बारीमा यस्तो यस्तो छ। त्यही भएर मलाई चाहिँ उठ्ने बित्तिकै झ्याल खोलेर बाहिर हेर्नु चाहिँ कति मजा लाग्छ के। अनि साथीहरू, अब आजको दिन चाहिँ सुरु गर्नुपर्ने हुन्छ है। अहिले फिलहाल चाहिँ म फ्रेस भएर आउँछु है साथीहरू। साथीहरू, म चाहिँ फ्रेस भएर आइसकेँ। अनि म चाहिँ अब चिया पकाएर खान लागेको। अब चिया सिया खानु पऱ्यो है। अनि एक्लै बस्नुको फाइदा चाहिँ यही हो कि साथीहरू होइन, चाकमा घाम लागुन्जेलसम्म सुत्यो भने केही फरक पर्दैन नि त। त्यही भएर उहाँ माथि घाम चाहिँ 10 बजिसकेछ है, घाम उहाँ माथि आइसकेछ। अनि म चाहिँ भर्खर उठ्दैछु। अनि त्यही भएर एक्लै बस्नुको फाइदा चाहिँ यति नै हो साथीहरू, आफ्नो तरिकाले जे गर्न पनि पाउँछ होइन। जति बेलासम्म सुते पनि भयो, जति बेला उठे पनि भयो, जति बेला जे गरे पनि भयो, जे खाए पनि भयो, जे लाए पनि भयो होइन। त्यही भएर एकदमै फ्रिडम चाहिँ लास्टै फ्रिडम हुन्छ है एक्लै बस्नलाई चाहिँ। र साथीहरू, अब चाहिँ म सबैभन्दा पहिला मेरो फेभरेट मिल्क टी बनाउँछु। अनि मिल्क टीसँग चाहिँ मैले यस्तो राम्रो काँडै काँडा भएको सेलरोटी लिएर आएको छु साथीहरू। अनि यो सेलरोटी खान्छु है मिल्क टीसँग चाहिँ। अनि मेरो चाहिँ सेलरोटी र चिया चाहिँ फेभरेट हो क्या साथीहरू। मलाई चाहिँ यति मनपर्छ होइन सेलरोटीसँग चिया खानलाई। अनि पहिला बच्चामा पनि म यसरी नै खान्थेँ क्या। बच्चा बेला पनि हाम्रो चाहिँ बिहान बिहान खाजा यही हुन्थ्यो क्या, सेलरोटी र चिया। अनि कालो चियासँग सेलरोटी चाहिँ एकदम मिठो हुन्छ नि त। त्यही भएर हामीलाई चाहिँ बच्चा बेलामा चाहिँ जहिले मम्मीले सेलरोटीसँग कालो चिया बनाइदिनुहुन्थ्यो। अनि तर आज चाहिँ म मिल्क टीसँग खान्छु, किनकि आज मैले चाहिँ मिल्क ल्याइसकेको छु नि त, त्यही भएर। ल साथीहरू, म चिया पकाउँछु है। साथीहरू, मेरो चाहिँ चिया यता रेडी हुँदैछ। यहाँ चाहिँ सेल राखिसकेको छु मैले। अब म चाहिँ चियासँग सेल खान लाग्दैछु साथीहरू।
ल साथीहरू, म चाहिँ अब चियासँग सेल खान लाग्दैछु है। म चाहिँ चिया लभर हो साथीहरू, त्यही भएर होइन चिया चाहिँ म यस्तो मिठो बनाउँछु, यस्तो मिठो बनाउँछु होइन, सबै के ल्वाङ सुकुमेलहरू सबै मरमसला हालेर यस्तो ट्वाक्क पकाउँछु है साथीहरू। चिया लभरहरूको एउटा बानी चाहिँ त्यो राम्रो हो क्या, चिया चाहिँ बबाल बनाउन आउँछ है। अनि त्यसपछि अब सेल खान लाग्दैछु। यस्तो काँडै काँडा भएको सेल चाहिँ कस्तो मिठो हुन्छ क्या साथीहरू। अनि बिहान बिहान खाली पेटमा खानु चाहिँ ग्यास्ट्रिक हुन्छ भन्छ है, तर के गर्नु मनले मान्दैन होइन। खानु मन लागेको चिजहरू चाहिँ नखाइ बस्छु भन्यो भने पनि मनले मान्दैन क्या, खानु मन लागिहाल्छ नि त। अनि त्यो भएर म चाहिँ मुख बार्नै सक्दिनँ के, केही कुरा आफूलाई केही हुन्छ, यो खायो भने चाहिँ तँलाई यस्तो हुन्छ है भन्यो भने पनि म चाहिँ मुखै बार्न सक्दिनँ।
ल साथीहरू, मेरो चाहिँ ब्रेकफास्ट भइसक्यो। अब म चाहिँ हल्का अब यता हल्का रुमहरू मिलाउँछु, सबै यस्तो भद्रगोल गरेर राखेको छु नि त, त्यही भएर अब साथीहरू म चाहिँ हल्का अब रुमहरू सफा गर्छु। अब यही एउटा चारवटा भित्ता हेरेर कटाउनु पर्ने हुन्छ होइन, पुरै दिन अब काम छैन केही छैन होइन, यतिकै खाने सुत्ने बस्ने गरेर अब यही चारवटा भित्ता हेरेर बस्नुपर्ने छ। त्यही भएर यही चारवटा भित्ता भए पनि अब क्लिन हानिदिउँ न होइन, अब सफा गरेर राख्नुपर्ने छ। आजको दिन चाहिँ मेरो यसरी नै बिताउने हो साथीहरू। साथीहरू, मैले चाहिँ सबै कामहरू सकेर आइसकेँ होइन, अब सबै रुमहरू क्लिन हाने, अनि त्यसपछि भाँडासाँडा मोलेर सबै कामहरू सकेर आइसकेँ। अनि टाइम गएको पत्तै भएन के, कति चाँडो टाइम गइसकेछ थाहा छैन। अनि एकदमै भोक पनि लाग्न लाग्यो।
अनि बिहानको ब्रेकफास्ट मात्रै गरेको थिएँ नि त मैले त। अनि त्यहाँदेखि चाहिँ यत्तिकै काम सकाएर एकछिन ढलेर मोबाइल चलाए जस्तो गरेको, ल टाइम त गएको थाहै छैन। अनि त्यही भएर मलाई चाहिँ एकदमै भोक लाग्यो। अनि अब म चाहिँ दहीपुरी बनाएर खान लाग्दैछु। आज चाहिँ मलाई चाहिँ अस्तिदेखि दहीपुरी खान मन लागिरहेको थियो, त्यही भएर आज चाहिँ म दहीपुरी बनाउँछु साथीहरू। साथीहरू, मैले चाहिँ यहाँ कराईमा तेल बसाइसकेँ। अब म चाहिँ यहाँ पुरी फुलाउँछु। मैले चाहिँ घरमै फुलाउन राखेको यो पुरी चाहिँ। यस्तो पुरी चाहिँ राम्रो हुन्छ कि घरमै फुलाएको चाहिँ। ला, यो त फुलेन त, के हो? चेप्टो न चेप्टो भएर बसेको छ त। ल, बढ्न बिर्स्यो यसले चाहिँ। ल, सबै मजाले फुल त। ओरे, के भएको? फुलिनै मान्दैन त। हे, के हो? कुनै चाहिँ फुटबल जत्रो, कुनै चाहिँ कागती जत्रो। केही छैन तैपनि। ल, अब यति गरेपछि चाहिँ पुग्छ मलाई आजको लागि। न यो फेरि यो ठुल्ठुलो हुन्छ नि त, घरमा बनाएको चाहिँ यस्तो ठुल्ठुलो हुन्छ, अनि त्यही भएर धेरै खानै सकिँदैन क्या। यो चाहिँ मुख छिट्टो पिल्साइहाल्छ नि त, पासिहाल्छ। त्यही भएर। ओए ओए ओए, आउनै मान्दैन त। साथीहरू, मैले चाहिँ यति पुऱ्याएँ है, यति धेरै छ, एक थाल भयो। केही छैन, एउटा मात्रै बढ्न बिर्सेछ, एउटा मात्रै चेप्टो भयो, अरू चाहिँ सबै ठिकै छ। ल साथीहरू, म चाहिँ यसको दहीपुरी बनाउँछु है। साथीहरू, मेरो दहीपुरी चाहिँ रेडी भइसक्यो है। दहीपुरी चाहिँ यस्तो बबाल बनाएको छु। मेरो दहीपुरी चाहिँ रेडी भइसक्यो। अब म चाहिँ खानेवाला छु यसलाई। साथीहरू, म चाहिँ अब यी दहीपुरी खान लाग्दैछु है। आहा, बास्ना क्या बबाल आइरहेछ। म चाहिँ अब खान्छु है। मैले चाहिँ फर्स्ट टाइम खाएको दहीपुरी, तर यस्तो बबाल हुँदो रहेछ। म चाहिँ आजबाट पानीपुरी भन्दा पनि दहीपुरीको फ्यान भएँ है। खुर्सानी कस्तो धेरै। गर्मीमा चाहिँ दहीपुरी खायो भने त एकदम शीतल बनाउने रहेछ, आनन्द लाग्दो है। Last one. मैले चाहिँ किन दही चाहिँ भरिभरि नहालेको भन्दा दही अनि यो अलरेडी घरमा बनाएको पुरी त ठुल्ठुलो हुन्छ नि त, त्यही भएर अनि मुखमै अट्दैन नि त, अनि मुखबाट सबै अब पिच्के निस्केला भनेर अनि मैले चाहिँ आधी आधी हालेको, ठिक्क भएको छ। एकदमै यम्मी। म चाहिँ दहीपुरीको नि फ्यान भएँ है आजबाट चाहिँ। साथीहरू, आज त दिनैभरि यस्तो घाम लागेको छ है। आम्मामा, हिजो रातभरि पानी परेको थियो, त्यही भएर आज चाहिँ दिनैभरि यस्तो घाम लागेको छ। अनि यहाँ हाम्रो बाहिरको नजरा चाहिँ यस्तो छ। यता चाहिँ हाम्रो सबै वरिपरि घरमा चाहिँ फुलै फुल छ नि त, डिफ्रेन्ट डिफ्रेन्ट कस्तो राम्रो राम्रो फुल छ क्या यहाँ। म चाहिँ प्रायः जस्तो दिनैभरि यहाँ आएर बस्छु। अनि यहाँ चाहिँ मजाले बसेर यहाँ घाम लागेको बेलामा यता घाम ताप्नलाई ठाउँ पनि छ, अनि त्यसपछि यता शीतलमा बस्नलाई यता शीतलतिर बस्दा पनि भयो नि त। त्यही भएर म चाहिँ जहिले प्रायः जस्तो दिनैभरि यहाँ आएर बसिरहेको हुन्छु। अनि फुलहरू चाहिँ यस्तो धेरै छ होइन, यहाँ घरमा चाहिँ फुल चाहिँ धेरै छ के। यहाँ चाहिँ पूजापाठ प्रायः जस्तो डेली दिनकै हुन्छ नि त, अनि त्यही भएर फुलहरूको चाहिँ कमी हुँदैन। यस्तो राम्रो राम्रो फुलहरू छ। अनि प्रायः जस्तो दिनभरि चाहिँ मैले हेर्ने भनेको चाहिँ यही फुलहरूलाई हेर्दै भिडियो बनाउँदै बस्ने हो। अनि यता चाहिँ भगवान् छ। अनि यता फेरि हाम्रो यति धेरै फुलहरू छ। यता पनि फुलहरू, कस्तो क्युट क्युट फुलहरू छ हेर्नु न। कस्तो क्युट क्युट, अनि वरिपरि फुलै फुल है। जस यो घरमा चाहिँ बस्नलाई चाहिँ एकदम आनन्द लाग्थ्यो के, जता हेऱ्यो त्यतै फुलै फुल, हरियाली होइन। यता माथि हेऱ्यो भने जङ्गल, यता माथि माथि चाहिँ पुरै जङ्गल हो। अनि बाटोमा चाहिँ मान्छेहरू हाँस्दै हिँडिरहेको रहेछ है साथीहरू। मलाई चाहिँ लाज लाग्यो, म चाहिँ त्यही भएर यतातिर आउँदैछु, किनकि म चाहिँ प्रायः जस्तो मान्छेहरूको अगाडि चाहिँ अझै पनि क्यामेरा फेस गर्न सक्दिनँ नि त, त्यही भएर मलाई चाहिँ मान्छेहरू देख्ने बित्तिकै लाज लागिहाल्छ। त्यही भएर म चाहिँ भित्रतिर आएँ। ल ल साथीहरू, आजको दिन चाहिँ मेरो यसरी नै बित्यो। आजको भ्लग चाहिँ यति नै। आज चाहिँ छोटो मिठो सर्टकट भ्लग भयो। हजुरहरू चाहिँ आजको दिन कसरी बित्यो मलाई कमेन्टमा भन्नुहोला। साथै मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर एन्ड subscribe गर्न नबिर्सनु र म फेरि पनि नयाँ भिडियो लिएर छिटै आउनेछु। त्यतिन्जेलको लागि तपाईँहरू मलाई सपोर्ट गर्नुहोला। Thanks for watching. Bye bye साथीहरू।